नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज मङ्सिर महिनाको 21 गते आइतबार डिसेम्बर 7 तारिक। तपाईको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको यो अर्को भिडियो लिएर आएको छु, जुन चाहिँ हजुरहरूले गर्नुभएको कमेन्टलाई चाहिँ मैले रेगुलर लिएर आउने गरेको छु। हिजो बेलुका चाहिँ मैले यो भिडियो बनाउन सकिनँ भनौँ होइन, म अलिकति व्यस्त पनि भएँ, त्यो कारणले गर्दा आज चाहिँ यो भिडियो लिएर आएको छु। लागौँ सिधै हजुरहरूको कमेन्टतर्फ। क्रिकेट यार सरले चाहिँ 822मा फालियो आज बन्दीपुर, गल्ती गरियो र म्याम, बुङ्गललाई कतिसम्म राख्दा ठिक होला भन्नुभएको छ। अब यसो बढ्दै थियो, हुन त अब एक दिन अझै वेट गर्नुभएको भए पनि हुन्थ्यो बन्दीपुर, किनभने अब बढिसकेपछि केही करेक्सन बिचमा, करेक्सन भन्दा पनि साइडवेज रह्यो होइन, त्यसपछि फेरि एउटा ब्रेकआउट चाहिँ दिएको छ। योभन्दा अगाडिको आईलाई चाहिँ सेन्टिमेन्ट केही पोजिटिभ बन्छ कि जस्तो चाहिँ छ। अब ठिकै छ, हजुरले अब आइपिओ हो 800मा बेच्नु भएको छ, 800 प्लसमै, त्यसो धेरै अब नेगेटिभ भइहाल्नु पर्ने अवस्था त छैन हो भनेर पछुताउनु पर्ने अवस्था छैन। तैपनि अब बजारको सेन्टिमेन्ट नयाँ कम्पनी हो, यतिकै भन्न सकिने अवस्था छैन। अब हिजोको अवस्था हेर्दाखेरि चाहिँ भनौँ अथवा अस्तिको लास्ट ट्रेडिङ डेको अवस्था हेर्दाखेरि चाहिँ अलिकति माथि जान्छ कि जस्तो सिनारियो चाहिँ देखिएको छ। ठिक छ, त्यो टाइममा बेच्नुभयो हजुरले, आइपिओ हो, अब धेरै लोभ गरिराख्नु पनि पर्दैन, त्योभन्दा माथि बढ्यो भने चाहिँ अब अर्कोले पाउनुहुन्छ। बुङ्गल यो पनि नयाँ कम्पनीहरूको ठ्याक्कै यति भन्न सकिने अवस्था चाहिँ छैन है। पछिल्लो समय फेरि यस्तै कम्पनीहरूमा चाहिँ अलिकति मुभ आएको देखिन्छ कि, किनभने बजार बढेन, साइडवेजमा रह्यो। अब बजार साइडवेजमा रहिरहँदाखेरि चाहिँ लगानीकर्ताको आकर्षण अलिकति लो क्यापतिर फोकस भइरहेको हुन्छ, हाई क्याप स्टकहरू चल्दैनन्। यो बेला चाहिँ बजारमा टर्नओभर अमाउन्ट पनि छैन, पैसा नयाँ भित्रिएको छैन, त्यही पैसालाई चाहिँ बजारमा यताउता चलाउने अवस्था हुँदाखेरि चाहिँ अलिकति अब कुन चाहिँ स्टकहरूलाई अलि माथि लैजान सकिन्छ त भन्ने ध्यान चाहिँ अब अलिकति अपरेटरहरूमा हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले पछिल्लो समय चाहिँ यस्तै नयाँ कम्पनी केही साइडवेज भएर बसेका कम्पनीहरूमा चाहिँ अलिकति फोकस भएको देखिन्छ। राम्रो भोल्युम छ दुई दिन चाहिँ, अब यसलाई बढुन्जेल होल्ड गर्ने होइन, यति नै हुन्छ भन्न सकिने अवस्था छैन। अब यसको सिनारियो हेर्दाखेरि चाहिँ लगभग 700 त नजिकै भइहाल्यो, हिजो नै लगभग लगभग 700 पुगेर घटेको रहेछ होइन, 680 नियर पुगेर घटेको रहेछ। यो 700, 750, 800 अब कहाँसम्म पुग्छ त्यो अवस्था चाहिँ अब हेर्दै गर्ने, मोमेन्ट हेर्दै गर्ने, जहाँनिरबाट फेरि स्ट्रङ सेलिङ आउँछ त्यति बेला बुक गर्ने, होइन भने चाहिँ होल्ड गर्ने। यो नयाँ कम्पनीमा रेजिस्टेन्स छैन, सपोर्ट छैन होइन, त्यो कारणले गर्दाखेरि अब यही नै पुग्छ भन्न सकिने अवस्था चाहिँ छैन। तर सेलिङभन्दा बाइङ भोल्युम नै ज्यादा छ, अलिकति माथि जाने चान्स चाहिँ देखिन्छ, होल्ड गर्नुभयो हुन्छ। हरिप्रसाद सरले पिआरआइएन लिउँ जस्तो लाग्दैछ, यसको क्वार्टर वान अथवा फर्स्ट क्वार्टरदेखि यसको हिस्ट्री हेरिदिनु होला कि अलि पर्खनु भन्नुभएको छ। नन लाइफमा चाहिँ त्यस्तो सेन्टिमेन्ट बनिसकेको अवस्था छैन, तर लिने बेला चाहिँ लगभग अब बिस्तारै पार्सियली बाई गर्ने जुन चाहिँ हो भन्छु मैले नन लाइफमा चाहिँ है। धेरै घटेको छ। अब यसमा चाहिँ अलिकति यो जुन आन्दोलन पछिको अवस्था चाहिँ नन लाइफ सेक्टरमा अब धेरै नेगेटिभ सेन्टिमेन्ट भइसकेको छ, लामो समयदेखि साइडवेजमा छ, अब धेरै तल नआउला भन्छु मैले। अहिले यति बेला 680को रेन्जमा छ है। यो धेरै तल आयो भने पनि यही 650देखि 670को एरिया चाहिँ बाई गर्ने जोन नै हो। तर चाहिँ स्ट्रङ मुभमेन्ट चाहिँ छैन, यो केही लो क्यापमा पनि हो र यो कम्पनी राम्रो पनि छ, किनभने अब धेरै पेमेन्ट गर्ने इन्सुरेन्स क्लेम पर्नेमा चाहिँ यो पिआरआइएन पनि परेको हो होइन। तर यसमा चाहिँ यसले पेमेन्ट गर्दा गर्दै पनि यसको रिपोर्ट फर्स्ट क्वार्टर रिपोर्ट पनि राम्रो आएको छ, इपिएस प्लसमा छ, नेटवर्थ 202को छ होइन। अब राम्रो छ कम्पनी, ग्रोथ रेट पनि राम्रै छ। अरूको चाहिँ इपिएसहरू अहिले फर्स्ट क्वार्टरमा धेरै जसोको माइनसमा आएको छ भने यसको त प्लसमा होइन 14कै देखिन्छ। त्यो कारणले गर्दा अब आगामी दिनहरूमा पनि अब यसको रिपोर्ट त्यति कमजोर नहोला जस्तो लाग्छ। फन्डामेन्टल पनि राम्रै छ, 202को नेटवर्थ छ, अनि गएर यतातिर 83,35,000 कि त केही लो क्यापमा पनि हो। नन लाइफमा चाहिँ यो कम्पनी पिआरआइएन, एसपिआइएल अनि गएर एचइआई, एनआइएल लगायतका कम्पनीहरू चाहिँ मजाले अहिले अकुमुलेसन गर्ने जोनमै हो। भोलिको दिनमा अलिकति तलतिर लगभग 650देखि 670को एरिया जतातिर लोमा पाउनुहुन्छ त्यतातिर चाहिँ पार्सियली बाई गर्नुभयो हुन्छ। हतारिएर इन्ट्री गरिहाल्ने अवस्था चाहिँ स्ट्रङ मोमेन्ट छैन, तर चाहिँ पार्सियली बाई गर्न सक्नुहुन्छ। अब अमृत सरले सम्पदा बाई पोइन्ट भन्नुभएको छ। सम्पदा चाहिँ माइक्रो फाइनेन्सबाटै केही मोमेन्टम देखिएको कम्पनी चाहिँ देखिरहेको छु मैले। लगातार रूपमा अलिकति क्यान्डलहरू माथि माथि क्लोजिङ भइरहेको छ, थोरै धेरै ग्रिन बनिरहेको अवस्था छ, भोल्युम पनि बढ्ने क्रममा छ। लामो समयदेखि साइडवेज करेक्सन पछि साइडवेज पछि चाहिँ केही मोमेन्ट लिन खोजेको चाहिँ देखिन्छ। 22,65,000 कि त केही लो क्यापमा हो, फन्डामेन्टल्ली अब मिडियम खालको 10-15 बोनस दिन सक्ने क्यापासिटी भएको कम्पनी।
अब यसलाई हेर्दाखेरि चाहिँ केही मोमेन्टम पोजिटिभ हुन खोजेको जस्तो चाहिँ देखिन्छ, लगभग बाई सिग्नल देखिएको छ। यसको बाई जोन भनेको अब सकेसम्म पाउनुभयो भने 900देखि 920सम्मको एरिया चाहिँ अब जता तल पाउनु छ त्यतैतिर रिस्क लिन मिल्छ। कृष्ण अर्याल सरले PPL NRM BNSC analysis ma'am भन्नुभएको छ। अब पिपिएलमा चाहिँ अहिले करेक्सन फेज चलिरहेको छ, करेक्सन प्लस अब साइडवेज नै छ भनौँ होइन। लगभग 325 सपोर्ट देखिन्छ, अहिले 336मा छ, सेन्टिमेन्ट केही नेगेटिभ छ। अब 320देखि 25को एरिया चाहिँ एउटा डिमान्ड जोन पनि देखिन्छ। अब यतातिर आउँछ भने थप्न पनि मिल्यो। अब फन्डामेन्टली पनि ठिकै छ, 106को नेटवर्थ, इपिएस प्लसमै छ। यसको चाहिँ अब राइट सेयर सरी अब यसको प्रमोटर अनलक भएसँगै चाहिँ 94,89,000 किता भएको छ होइन। यसको चाहिँ अब फन्डामेन्टली पनि 100 प्लसको नेटवर्थ र अब 1 करोडभन्दा कमको नै किता छ। सेन्टिमेन्ट यसमा पछि पनि पोजिटिभ हुन सक्ने सम्भावना देखिन्छ। अहिले चाहिँ साइडवेजमा छ। अब अहिले भर्खर हेरेकै अवस्था देखियो है। अब अलिकति तल आउँछ भने हजुरले थप्न पनि सक्नुहुन्छ। अब यसको चाहिँ यो ट्रेन्ड लाइनलाई आधार बनाउन सकियो। अब यतातिर यो ट्रेन्ड लाइन माथि ब्रेकआउट दियो भने अब एकदम स्ट्रङ पोजिटिभ सेन्टिमेन्ट अलिकति माथि 430सम्म पनि पुग्न सक्ला होइन। तर अहिले चाहिँ भर्खर हेरेको अवस्थामा देखिन्छ। यो बिचमा चाहिँ केही समय पर्खिने जस्तो देखिएको छ है। यसलाई चाहिँ यो एरियामा केही समय चाहिँ अब पर्खिनु भयो हुन्छ। अलिकति तल आउँदाखेरि चाहिँ हजुरले बाईको लागि एभरेजको लागि हेर्न सक्नुहुन्छ। त्यो एरिया भनेको लगभग 320देखि 25को एरिया वेट गर्नुभयो हुन्छ। एनआरएम पनि अब बाई जोनमा छ, यसमा पनि अब सेन्टिमेन्ट त्यस्तो पोजिटिभ बनिसकेको छैन, तर पार्सियल्ली बाई गर्न सकिन्छ है। अब सस्तो कम्पनी यो चाहिँ अदर सेक्टरबाट चाहिँ यो 422को रेन्जमा छ। 400देखि 410 भनेको चाहिँ यसको बाई रेन्ज हो। 43,53,000 किता। अनि गएर फन्डामेन्टली त्यस्तो राम्रो चाहिँ छैन, तर अब सस्तो मध्येबाट हेर्ने हो भने चाहिँ केही कमजोर कम्पनी भए पनि अब बढ्न बाँकी भएको अथवा भनौँ न लामो समयदेखि यसमा पनि साइडवेज छ। अब कतैबाट फर्किएला होइन, अब पार्सियल्ली बाई गर्न सकिन्छ, उनीहरूले होल्ड नै गर्नुभयो हुन्छ। बिएनएससी पनि ठिकै छ। हाइड्रोबाट चाहिँ अब यो लो क्यापमा पनि हो होइन, प्रमोटर अनलक भइसकेको कम्पनी केही लो क्यापमा 40 लाख किता 2024 10/8मा चाहिँ यसको अनलक भइसकेको छ र यसको राइट सेयर आउनेवाला पनि छ होइन। अब इपिएसको आधारमा हेर्ने हो भने प्लसमा छ, नेटवर्थ त अब 80 नियरको रहेछ। अब यो अहिले हेर्दाखेरि चाहिँ बिस्तारै यो बढ्ने कोसिसमा छ। अब 446को रेन्जमा छ होइन। अब यो साइडवेज भनौँ, 440देखि यो 460को एरिया चाहिँ एकदम स्ट्रङ साइडवेज जोन छ। यो एरियामा चाहिँ खेलिरहेको अवस्था छ। अब यसलाई ब्रेकआउट दिएपछि बल्ल स्ट्रङ सिग्नल हामीले मान्न सकिन्छ। यो बिचमा रहन्जेलसम्म चाहिँ अब यसलाई पार्सियल्ली बाई गरेर राख्न सकिन्छ, उनीहरूले होल्ड नै गर्ने, अलिकति तल आउँछ भने रिएड गर्ने होइन। धेरै तल आयो भने 420सम्म आउन सक्छ। अहिले 440को रेन्जमा छ, यतातिर आयो भने त मजाले थप्न मिल्छ, होइन भने यही एरियामा साइडवेज रह्यो भने पार्सियल्ली बाई गर्न सकिन्छ। अहिले चाहिँ जे छ एज it is hold गर्नुभयो हुन्छ। सेन्टिमेन्ट यस्तो धेरै पोजिटिभ बनिसकेको अवस्था चाहिँ छैन। आइसिटी 4D फ्याक्चरले PPCL detail analysis and broker holding भन्नुभएको छ। पिपिसिएल त अहिले यति बेला अलिकति सेन्टिमेन्ट नेगेटिभ छ, लगभग 320 नियर चाहिँ अब सपोर्ट देखिन्छ। यतातिर अडिन्छ कि अडिँदैन अब यो हेर्नुपर्ने अवस्था चाहिँ छ होइन। अब योभन्दा तल आयो भने त अब अलिकति फेरि 310 नियर पनि नआउला भन्न सकिँदैन। 310देखि 20को एरिया चाहिँ स्ट्रङ सपोर्टको एरिया छ। यो चाहिँ अहिले फन्डामेन्टली राम्रो छ है। नेटवर्क जम्मा 96को छ भनेपछि 100 बिलो नै रहेछ, तर 100 नियरको छ। यता इपिएस डिपिएस चाहिँ एकदमै राम्रो भएर आएको छ अहिले पछिल्लो समय। फर्स्ट क्वार्टर रिपोर्ट हेर्दा धेरै हाइड्रोहरूको रिपोर्ट एकदमै राम्रो छ। यो पनि राम्रो मध्येको 21को देखिन्छ इपिएस डिपिएस है। अब यो केही लो क्यापमा पनि हो होइन, जम्मा 96,25,000 किता छ। प्रमोटर 2022मै अनलक भइसकेको छ। लामो समयदेखि केही लो क्याप कम्पनी बेला बेला मुभ आइरहने कम्पनी हो। यति बेला चाहिँ अब अहिले करेक्सन फेजमा छ। यसलाई चाहिँ लगभग 300देखि 320को एरिया चाहिँ 310 300सम्म पनि नआउला जस्तो लाग्छ मलाई। यो 310देखि 320को एरियातिर चाहिँ बिस्तारै पार्सियली बाई गर्न सकिन्छ। यो पनि सस्तो मध्येको लो क्यापमा यो यसको पनि मुभ चाहिँ आउला, लिएर राखिराख्दा हुन्छ। फन्डामेन्टली पनि राम्रो कम्पनी हो। अहिले तत्काल चाहिँ मोमेन्ट स्ट्रङ छैन, केही सेन्टिमेन्ट सेलिङतिरकै देखिन्छ, तर अलिकति तल आउँदा पार्सियल्ली बाई गर्न सकिन्छ। यो भने चाहिँ अब होल्ड नै गर्नु भन्छु मैले, किन भन्दा कि चाहिँ अलि माथि जाँदाखेरि स्विङमा बेच्नु पऱ्यो होइन, स्टप लसै गर्नु छ भने 350 340सम्म गर्नु पऱ्यो होइन भने अब यो घटिसकेको छ, सपोर्ट नियर आएर बेच्नुभन्दा पनि केही समय मोमेन्टम वेट गरौँ। 320 बिलो यदि स्ट्रङ भोल्युमसहित क्लोजिङ दिन्छ भने चाहिँ अब त्यति बेला स्टप लस पनि गर्न सक्यो, होइन भने चाहिँ अब होल्ड नै गर्नुभयो हुन्छ। सेती गण्डकी दिव्य महाआरती सर, नोबेलको बोनस कहिले आउला भन्नुभएको छ। नोबेलले त अहिलेसम्म अनाउन्स गरेकै छैन है, छ र छैन जस्तो लाग्छ है मलाई। 80 81 छैन यसको चाहिँ है, नोबेलको बोनस अनाउन्स भइसकेको अवस्था छैन। क्यास बोनस 10%, यो चाहिँ 80 81को क्यास बोनस त एजिएम के अरे सकिँदाको अर्को दिनै आइहाल्छ है। नोबेल यताबाट हेरौँ है त। हजुरहरूले चाहिँ अब यो बोनस अनाउन्समेन्टको चाहिँ यताबाट हेर्न पनि सक्नुभयो होइन। यसको चाहिँ गत वर्षको 10% यो 80 81को होइन, अब 81 82को चाहिँ आउन बाँकी नै छ। अब यतातिर चाहिँ अर्को कमेन्टतिर लागेँ म। भीम गोदार सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much sir. Gunakar सरले युएसएचएल एनालाइसिस भन्नुभएको छ। युएसएचएल मैले बाई जोनमा देखिरहेको छु है, अहिले लो क्यापमा केही मोमेन्ट देखिरहँदाखेरि अलिकति स्ट्रङ भोल्युमसहित बुलिस सेन्टिमेन्टमा छ, एउटा रेजिस्टेन्स नियर त पुगेको छ, तैपनि अलिकति भोलिको दिनमा चाहिँ लगभग 700 नियर आउँछ भने चाहिँ यसमा रिस्क लिन सकिने देख्छु मैले। लो क्यापमा हो, जम्मा 6,50,000 किता 2026 7/7मा प्रमोटर अनलक हुँदैछ र फन्डामेन्टली चाहिँ केही मिडियम खालको कम्पनी हो, त्यस्तो राम्रो चाहिँ छैन, तैपनि अब हाइड्रोमा प्रमोटर अनलक नभएको कम्पनीहरू प्रायः यस्तै छन्, तैपनि यसको इपिएस प्लसमै देखिन्छ, नेटवर्थ 92 भनेको 100 नियरकै छ। अब लो क्यापमा केही मोमेन्ट देखिँदै गर्दाखेरि चाहिँ 700 नियर एकदमै रिस्क लिन चाहनेहरूको लागि चाहिँ 700तिर चाहिँ रिस्क लिन सकिन्छ है, 20 रुपियाँ तलतिर। अब नजिकको यसको सपोर्ट भनेको लगभग 700, सरी रेजिस्टेन्स भनेको 780 देखि 800को एरिया अब टार्गेट राख्न सकियो। केही मोमेन्टम पोजिटिभ छ, बाई गर्ने जोनमा देख्छु, छ भने होल्ड गर्नुभयो हुन्छ। नयाँ रिस्क लिन चाहनुहुन्छ भने एकदम टाइटली स्टप लस राखेर 680को स्टप लस राखेर हजुरहरूले चाहिँ 700 नियर बाई गर्न सक्नुहुन्छ। प्रितम दाहाल सर एमएचएल एनालाइसिस भन्नुभएको छ। एमएचएल यो पनि लो क्यापमा हो होइन। एमएचएल चाहिँ यसको प्रमोटर भर्खरै अनलक भएको छ है, 2025 7/31मा 64,68,000 किता भएको छ र फन्डामेन्टल पनि राम्रो छ, 111को नेटवर्थ अनि 15को इपिएस रहेछ। फन्डामेन्टल राम्रो मध्येको 486 अहिले पनि अब प्राइस को आधारमा हेर्ने हो भने त अलिकति हाई प्राइस नै छ। यो चाहिँ करेक्सन फेजमा चलिरहेको छ, लगभग 450 देखि 60को एरिया चाहिँ वेट गर्नुभयो हुन्छ बाईको लागि। यो चाहिँ है सेन्टिमेन्ट केही नेगेटिभ देखिन्छ यसमा। विशाल सरले यो स्टकमा ब्याङ्कको इन्ट्री हुन सक्छ भन्नुभएको छ। फन्डामेन्टल ठिकै छ, हुन पनि सक्छ है। अब ब्याङ्कहरूले केही राम्रो कम्पनीहरू खोज्दै गर्दाखेरि यस्तै कम्पनीमा इन्ट्री गर्न सक्छन्। म्याम यो स्टप लसको बारेमा बुझाइदिनु न राम्रोसँग भन्नुभएको छ। अब यसको लागि चाहिँ छुट्टै भिडियो नै बनाउनु पर्ने हुन्छ होइन। स्टप लस भनेको कस्तो हुन्छ भन्दाखेरि जस्तै म्याक्सिमम चाहिँ हामी 5%सम्मको स्टप लस बियर गर्न सक्छौँ, 3 देखि 5सम्मको भन्ने गरिन्छ कि प्रायः जसो है। त्यसरी हामीले लिँदै गर्दाखेरि चाहिँ जस्तै हामी टार्गेट सेट गर्दै गर्दाखेरि होइन, कति रुपियाँसम्मको हामी यति कमाउनको लागि, मानौँ हामी 20 रुपियाँ कमाउनको लागि चाहिँ हामी कति रुपियाँसम्म रिस्क लिन सक्छौँ अथवा त्यो घट्यो भने पनि म कति रुपियाँसम्म चाहिँ म बियर गर्न सक्छु भन्ने कुरालाई चाहिँ हामी स्टप लसको रूपमा हेर्छौँ। जस्तै मानौँ मैले यो कम्पनीमा अथवा यो स्टकमा चाहिँ मैले यो क्यान्डलमा अथवा अहिले त सेल सिग्नल आइरहेको छ होइन। अब यो सेल सिग्नल भन्दा पनि जस्तै युएसएचएलको हेरौँ, युएसएचएलमा के छ, हिजोको दिनमा बुलिस सेन्टिमेन्ट बन्यो होइन, भोल्युमसहित केही पोजिटिभ मोमेन्ट देखियो। यसमा चाहिँ मैले बाई पोजिसन लिएँ भने मैले बाई पोजिसन लिँदै गर्दाखेरि अब लामो क्यान्डल छ होइन, धेरै माथि बढिसकेको छ नि त होइन, 3%ले बढ्दा 24 रुपियाँले बढेको छ। 24 रुपियाँले बढ्दै गर्दाखेरि मैले चाहिँ 20 रुपियाँ तल मैले आयो भने बाई गर्छु भनेर मैले टार्गेट राखेँ भने 20 रुपियाँ तल मानौँ मैले 700मा किन्नको लागि मैले प्लान बनाएँ होइन, प्लान बनाइरहँदाखेरि मैले 700मा किनेर मेरो रिवार्ड चाहिँ कति भयो 780, मैले टार्गेट 780को राखेँ भने मैले 80 रुपियाँ कमाउँदै गर्दा मैले रिस्क चाहिँ कतिसम्म लिन सक्छु त भन्ने कुराको हो। त्यो भनेको ठ्याक्कै रेसियोकै आधारमा हेर्नुहुन्छ भने तपाईँले क्यालकुलेटै गरेर गर्न सक्नुहुन्छ, होइन भने चाहिँ हामी जुन क्यान्डलमा किन्छौँ नि त्योभन्दा अघिल्लो दिनको क्यान्डलको लो बिन्दुलाई लगभग स्टप लस राखेर गर्नुभयो भने अथवा त्योभन्दा अगाडिको बटम होइन लो बिन्दु, अब बटमबाटै बढ्न खोजेको छ भने त्यही बटम लो जुन हायर हाई हायर लो बनाइरहेको हुन्छ नि त्यो लोलाई स्टप लस राख्न पनि सक्नुहुन्छ, होइन भने जुन क्यान्डलको हाईमा किन्नुहुन्छ त्योभन्दा अघिल्लो दिनको क्यान्डलको लोलाई चाहिँ हजुरले स्टप लस राख्नुभयो भने त्यसरी पनि हेर्न सक्नुहुन्छ, होइन भने रिस्क रिवार्ड रेसियोको हिसाबले हेर्नुहुन्छ भने मिनिमम 3%, म्याक्सिमम 5% ट्रेडरको लागि। अब अलिकति लङ टर्म बियरिस ट्रेन्ड नै छ भने त हामी अब 7, 8, 10%सम्मको पनि अब स्टप लस गर्नुपर्ने अवस्था पनि आउँछ होइन। नर्मल सिचुएसनमा चाहिँ हामी 3 देखि 5%को रिस्क लिन्छौँ, त्यसलाई नै अब स्टप लस भन्ने गरिन्छ। कृष्ण सरले प्रोफाइल 460को बाइस एनालाइसिस भन्नुभएको छ। प्रोफाइलमा केही पोजिटिभ मोमेन्ट देखिन्छ, होल्ड नै गर्नु न। हजुरको 474 460 बटममै किन्नुभएको रहेछ, अब राम्रै ठाउँमा किन्नुभयो, वेट गर्नुभयो हुन्छ। लगभग 500सम्मको टार्गेट चाहिँ देखिन्छ, 500 देखि 520को फर्स्ट टार्गेट। अब मोमेन्टम केही पोजिटिभ देखिएको छ हिजोको दिनमा, यदि फाइनान्समा सेन्टिमेन्ट पोजिटिभ भयो भने यसको अलिकति मोमेन्ट जान सक्ने सम्भावना देखिन्छ, होल्ड नै गर्नुभयो हुन्छ। श्याम सरले चाहिँ एचआरएल बढ्न सकेन, 830को बाई छ, अब झर्न लागेको हो र म्याम भन्नुभएको छ। अब यो ट्रेडिङ स्टक होइन सर है, अब सानोतिनो स्विङ अथवा सानोतिनो करेक्सनमा पनि अब यही स्टक हेरेर बसिराख्नु भयो भने त फेरि त्यो चाहिँ अलिकति प्यानिक सिचुएसन पनि आउन सक्छ, नआउला भन्न सकिँदैन। यो चाहिँ त्यस्तो राम्रो कम्पनी पनि होइन, लो क्याप पनि होइन, बजार साइडेजमा छ। अब यो साइडेज ट्रेन्डमा चाहिँ यस्तो कम्पनीहरू बढ्दै बढ्दैनन्, बजार स्ट्रङली माथि जानुपर्छ यिनी बढ्नको लागि र अब बजारमा भल्युम पनि राम्रो आउनुपर्छ, टर्नओभर बढ्नुपर्छ, त्यो भयो भने बल्ल यस्तो स्टकहरू बढ्ने हो। अब अहिले चाहिँ 10-12 रुपियाँ घट्नु भनेको सानो भल्युम अथवा प्यानिक लगानीकर्ताले बेच्ने हो। यसमा चाहिँ ठुलो बायर पनि छैनन्, ठुलो सेलर पनि छैनन् होइन, थोरै धेरै तलमाथि त भइहाल्छ। अहिले यो बेला चाहिँ यस्तो कम्पनीहरूमा अब घट्यो भनेर प्यानिक हुनुभन्दा पनि अलिकति लङ टर्म मिड टर्मको लागि सोचेर बस्ने हो। त्यो बेला भनेको यिनी स्टकहरूमा त्यस्तो धेरै ध्यानै नदिने के। अब यो त मैले भनिराखेकै छु नि त, ट्रेडिङ स्टक होइन, लङ टर्मको लागि हो भन्दै गर्दाखेरि लङ टर्म अथवा मिड टर्म भनेको त हामी 5-6 महिना 1 वर्षसम्मको समय त हामी वेट गर्न सक्छौँ। त्यो बेलामा चाहिँ तल धेरै घट्यो भने एभरेज गर्ने होइन, थोरै घट्यो भने एज it is राख्ने, अनि त्यसपछि चाहिँ अब पछि राम्रो मुभमेन्ट दिँदा बेच्ने हो। अब कि चाहिँ हजुरले ट्रेडकै लागि लिनु भएको छ भने अब आफ्नो सामातिर आउँदाखेरि स्टप लस गर्नु घट्न लाग्यो भने, तर सेन्टिमेन्ट धेरै नेगेटिभ होला जस्तो चाहिँ मलाई लाग्दैन। घटिहाल्यो भने पनि यो 780 हो, नभए किन्ने रेन्ज भनेको 830 देखिरहेको छु मैले। योभन्दा तल झऱ्यो भने पनि 10-20 रुपियाँ तल माथि हुनसक्छ। प्यानिक हुनुभन्दा पनि यो चाहिँ मिड टर्मको लागि सोच्नुभयो भने बेटर हुन्छ है। शारदा सरले म्याम नमस्कार, एनएचपिसीको एनालाइसिस भन्नुभएको छ, 225को बाई छ। यो एनएचपिसी अलिकति पहिला किनेको होला है, किन्नुभयो त्यसपछि घटेको बढ्न सकिरहेको छैन। तर यो स्टक चाहिँ अलिकति हाई क्याप चाहिँ हो, तर धेरै समयदेखि साइडेज छ। अहिले प्यानिक हुनुभन्दा मैले होल्ड नै गर्नु भन्छु है, किनभने यस्तो स्टकहरू अहिले बटममा बेच्दाखेरि चाहिँ हामीले बेचिसकेपछि जुन कुनै बेला पनि बढ्न सक्ने सम्भावना रहन्छ। अब पहिलाभन्दा यो कम्पनी केही बेटर छ, राम्रै देखिन्छ, 96को नेटवर्थ अनि इपिएस पनि प्लसमै देखिन्छ। 2 करोड 47 लाख किता हो। अहिले मोमेन्टम यस्तो स्टकहरूमा छैन र केही समयपछि चाहिँ यस्तो स्टकहरूमा आउँछ। त्यो कारणले गर्दा अब सस्तो कम्पनी अलिकति क्वान्टिटीमा पनि किन्न सकिन्छ त्यति नै क्यापिटलले होइन। त्यो हिसाबले हेर्नुहुन्छ भने चाहिँ अहिलेको लागि भन्दा पनि अब केही समय अहिले जुन साइडेज ट्रेन्डमा छ नि बजार होइन, केही करेक्सन प्लस साइडेजमा छ। मैले हिजोको भिडियोमा पनि भने अथवा आज भनौँ न, आज पनि भन्छु मैले, बजारको करेक्सन अझै पनि केही सकिएको जस्तो देखिँदैन होइन। लगभग 2600 2610सम्मको करेक्सन प्लस अझै पनि 2-4 दिन बजार साइडेज हुन सक्ने सम्भावना चाहिँ छ। यदि बजार स्ट्रङली अब माथि जान लाग्यो भने त बजारमा भल्युम पनि बढ्नुपर्छ। भल्युम बिनाको बजार बढाइ भयो भने त्यो सस्टेन हुँदैन र यदि भल्युम पनि बिस्तारै बढ्दै गयो भने चाहिँ बजार सस्टेन हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। तर पछिल्लो समय चाहिँ बजारको सेन्टिमेन्ट हेर्दाखेरि हरेक चिज पोजिटिभ छन् तर बजार घटिरहेको छ। त्यो कारणले गर्दाखेरि बजार कुन बेला फर्किन्छ भन्न सकिने अवस्था छैन, जुन कुनै बेला पनि फर्किन सक्छ। त्यसैले बटममा भएका स्टकहरू बेच्नुभन्दा पनि केही समय प्यानिक नभइकन होल्ड गर्दा बेटर हुन्छ सर, मेरो सल्लाह। एभरेज पनि गर्न सक्नुहुन्छ एनएचपिसी, तर मोमेन्टम आइसकेपछि एभरेज गर्नुभयो हुन्छ। नमस्कार म्याम, एनटिसीको बोनस दिएको छ कि छैन म्याम भन्नुभएको छ सार्वजन सरले नै। एनटिसीमा के छ?
एनटिसीको अब गत वर्षको 30% क्यास बोनस थियो, यो वर्षको चाहिँ अनाउन्स भइसकेको अवस्था छैन। अहिले पनि 29को इपिएस रहेछ होइन फर्स्ट क्वार्टरमा। अब यसको चाहिँ यो वर्ष गत वर्षको मुनाफाबाट कति दिन्छ त्यो चाहिँ अनाउन्स भएको छैन सर है। यो पनि साइडवेजमा छ, लगभग लिन मिल्ने जोनतिरै देखिन्छ। 840 नियर त लिने जोन नै हो है, तर अब मुभमेन्ट आउन सकेन। अब पछिको लागि हो भने चाहिँ बाई गर्न सकिन्छ। सुमन सरले केएमसिडिबी, एचएचएल, एडिबिएल, पिसिबी, पिएचसिएल म्याम सेलको लागि भन्नुभएको छ। यति धेरै स्टकहरू अब एकैचोटि सोध्नुहुन्छ, यो सबै हेर्दाखेरि त भिडियो त्यही भएर पनि लामो हुने हो सर। मैले केएमसिडिबी चाहिँ पहिलादेखि नै भिडियोहरूमा भनिरहने स्टक, अब चाहिँ यसलाई यसो वाच गर्दै गर्नु होला। बढिराखेको छ, बढुन्जेल बढ्न दिने, लगभग 1150सम्म चाहिँ पुग्छ होला जस्तो लाग्छ मलाई। 1150 अब त्यो एरियाको मोमेन्ट हेरेर चाहिँ हजुरले सेलको लागि हेर्न सक्नुहुन्छ, एकपटक चाहिँ प्रफिट बुक गर्न सक्नुहुन्छ। एचएचएलमा खासै मुभमेन्ट छैन, फन्डामेन्टल राम्रो हो। यसको प्रमोटर अनलक भएसँगै चाहिँ त्यस्तो ठुलो मुभमेन्ट चाहिँ देखिएन। 1 करोड 9 लाख यता अनि गएर यता फन्डामेन्टली मिडियम खालको कम्पनी छ, 339को रेन्जमा छ। 330 अझै पनि 10 रुपियाँ तल आउन सक्छ। अब मोमेन्टम कहिले आउँछ भन्न सकिने अवस्था छैन, केही साइडवेज ट्रेन्डमै छ यो पनि, अहिले पर्खर हेरेकै अवस्था देखियो। एडिबिएलको पनि ब्याङ्कको अहिले वेट एन्ड सीमै छ होइन, अब यो बढ्न दिनुहोस् अहिले यो बेला बेच्नुभन्दा पनि। अब पिएचसिएल पनि घटिरहेको छ, यसको भर्खरै प्रमोटर अनलक भएको छ है, अस्ति 11-23 गते। अब यस।